डिस्कर्ड पछिल्लो समय निकै सुनिएको नाम। के हो त डिस्कर्ड? राजधानी सहित देशका विभिन्न स्थानमा भएको जेन्जी प्रदर्शनका क्रममा डिस्कर्ड नामक एक सञ्चार प्लेटफर्मले अप्रत्याशित रूपमा राष्ट्रिय चर्चा पायो। प्रदर्शनको योजना र सञ्चारको उद्गम स्थल मानिएको यो प्लेटफर्ममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा छनौट गर्न गरिएको एक अनलाइन मतदानले धेरैलाई आश्चर्यचकित बनायो। खास गरी सामाजिक सञ्जाल रेडिटबाट नेपो किड्स ट्रेन्ड सुरु भएको थियो, जुन पछि डिस्कर्ड र टिकटकमा विस्तार भएपछि व्यापक बन्यो। यही माहौलबीच 8 र 9 सेप्टेम्बर, 23 र 24 भदौमा प्रदर्शन भयो। त्यसपछि अब जेन्जीका माग र मुद्दा के हुने, कसरी अगाडि बढ्ने, कसलाई नेतृत्व छान्ने जस्ता विषयमा डिस्कर्डमा छलफल भयो। युथ अगेन्स्ट करप्सन नामक च्यानलमा 10,000 भन्दा बढी सहभागीले आफ्ना कुरा राखे र कसलाई नेतृत्व सुम्पिने भन्ने विषयमा बहस गरे। बहसपछि सुशीला कार्की, हर्क साम्पाङ, सागर ढकाल, ऱ्यान्डम नेपाली र महावीर पुनलाई समेटेर अनलाइन मतदान गरियो। उक्त मतदानमा खसेको कुल 7,713 भोटमध्ये सुशीला कार्कीले सबैभन्दा बढी 50% मत पाइन्। त्यसैगरी ऱ्यान्डम नेपालीले 26%, सागर ढकालले 14%, हर्क साम्पाङले 6% र महावीर पुनले 4% मत प्राप्त गरे। मतदानमा सबैभन्दा बढी भोट ल्याएकी कार्कीलाई आन्दोलनको साङ्केतिक नेतृत्वकर्ता बनाउने सहमति भयो। यही विषयलाई लिएर सामाजिक सञ्जालमा डिस्कर्डबाट छानिएकी पहिलो प्रधानमन्त्री भन्दै विभिन्न ट्रोलहरू बनेका छन्। अर्कोतिर केहीले भने यसलाई डिस्कर्डमा गरिएको एक लोकतान्त्रिक अभ्यास भन्दै प्रशंसा पनि गरेका छन्। त्यसो भए के हो त डिस्कर्ड? यो कसरी युवामाझ चर्चित बन्यो? डिस्कर्डको कथा सन् 2015मा सुरु हुन्छ। अमेरिकी नागरिक ज्यासन सिट्रोन र स्ट्यानिस्लेभ विस्नेभस्की नामक दुई गेमर एवं डेभलपरले एउटा ठूलो समस्याको समाधान खोजिरहेका थिए। त्यो समयमा अनलाइन गेम खेल्दा साथीसँग कुराकानी गर्न भरपर्दो र सजिलो माध्यम थिएन। खेलाडीले स्काइप वा टिम स्पिक जस्ता छुट्टै एप प्रयोग गर्थे, तर ती एपले कम्प्युटरको धेरै स्रोत खपत गर्ने, ढिलो चल्ने र प्रयोग गर्न झन्झटिलो हुनाले गेमिङको अनुभव खल्लो बनाउँथ्यो। यही समस्यालाई समाधान गर्न उनीहरूले एउटा यस्तो प्लेटफर्म बनाउने सङ्कल्प गरे जुनले कम स्रोत खपत गरोस्, छिटो होस् र गेम खेल्दा सहजै प्रयोग गर्न सकियोस्। यसरी समस्याको गर्भबाट समाधानका रूपमा जन्मियो डिस्कर्ड। सामान्य भाषामा बुझ्दा यो एक लोकप्रिय कम्युनिकेसनको प्लेटफर्म हो जुन विशेष गरी गेमर्स, विभिन्न कम्युनिटिज र अर्गनाइजेसनले प्रयोग गर्दै आइरहेका छन्। डिस्कर्डलाई अहिले ग्लोबल कम्युनिकेसन पावर हाउस पनि मान्न थालिएको छ।